दर्शकवृन्द, नेपाली सेनाले द्वन्द्वकालमा यौन हिंसा पीडित युवतीको बयान कुकुरबाट बलात्कार गराइयो भन्ने समाचारप्रति ध्यानाकर्षण भएको जनाएको छ। उक्त समाचारमा उल्लेखित जघन्य प्रकृतिको घटना सम्बन्धमा हालसम्म नेपाली सेनाको कुनै पनि निकायमा उजुरी नपरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। उल्लेखित घटनाको सम्बन्धमा तत्कालीन अवस्थामा विविध कारणबाट पीडितले नेपाली सेनाको कुनै पनि निकायमा उजुरी गर्न नसक्ने अवस्थाको अनुभूति गरेको भएमा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय मानव अधिकारसँग सम्बन्धित सङ्घ संस्था लगायत मिडियाकर्मी मार्फत उजुर गर्न सक्ने अवस्था विद्यमान रहेको भए पनि सोको उपयोग नगरेको देखिएको सेनाले जनाएको छ। करिब 2 दशक पश्चात मात्र सो घटना सार्वजनिक गरिएकोबाट नेपाली सेना जस्तो राष्ट्रकै संवेदनशील संस्थाप्रति लक्षित रही गलत नियतवश सुनियोजित रूपमा समाचार सम्प्रेषण भएको आशंका गर्न सकिने अवस्थालाई नकार्न सकिन्न। यद्यपि घटनाबारे सत्य तथ्य पत्ता लगाउन नेपाली सेनाको पूर्ण सहयोग रहनेछ निर्देशालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। नेपाली सेनाले आफूसँग उपलब्ध भएका कुकुरहरूलाई समाचारमा सम्प्रेषण भए बमोजिमको कार्यका लागि तालिम दिने नीति र क्षमता नरहनुका साथै त्यस प्रकारका अपराधजन्य कार्य गर्ने कुनै औचित्य समेत नरहेको बेहोरा स्मरण गरेको छ। विगतको द्वन्द्वका घटना सम्बन्धमा सत्य निरूपण तथा मेलमिलाप आयोगलाई सहयोग गर्न प्रधान सेनापतिबाट पटक पटक प्रतिबद्धता व्यक्त भइरहेको स्मरण गराउँदै सेनाले उल्लेखित घटनाको सम्बन्धमा पीडितलाई निर्धक्कसँग उजुरी दिन आह्वान गर्दै प्राप्त उजुरी उप यथोचित छानबिन गरी सत्य तथ्य पत्ता लगाई सार्वजनिक गर्न आफू प्रतिबद्ध एवं तत्पर रहेको समेत जानकारी गराएको छ। दर्शकवृन्द, सत्तारूढ दल समाजवादी पार्टी नेकपाका केन्द्रीय अध्यक्ष तथा उप प्रधानमन्त्री उपेन्द्र यादवलाई 2063 चैत 7 गते रौतहटको गौरको राइस मिलमा घटेको गौर हत्याकाण्ड बिउतिने डर छ। तत्कालीन माओवादी शान्ति प्रक्रियामा आएको वर्ष दिन नपुग्दै भएको रौतहटको गौर हत्याकाण्डमा 28 जना माओवादी कार्यकर्ताको ज्यान गएको थियो। उनीहरूको निर्मम हत्या भएको थियो। उक्त घटना हुँदा 2063 सालको अन्तरिम संविधान जलाएर मधेस आन्दोलनको नेतृत्व गरेको मधेसी जनाधिकार फोरमका अध्यक्ष थिए उपेन्द्र यादव। उनकै निर्देशनमा रौतहटमा उनका कार्यकर्ताले माओवादी कार्यकर्तालाई भाला, छुरा र लाठी प्रहार गरी निर्मम ढङ्गले हत्या गरेको माओवादीको दावी छ। त्यतिबेला माओवादी सरकारमा थियो। उता मधेसी जनाधिकार फोरम भने मधेस आन्दोलनमा थियो। उक्त गौर हत्याकाण्डमा माओवादीका 27 जना कार्यकर्ताहरू ठाउँको ठाउँमै मारिएका थिए भने एकजनाको उपचारको क्रममा अस्पतालमा निधन भएको थियो। त्यतिबेला काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौला गृहमन्त्री थिए र जिल्ला प्रहरी प्रमुख एसपी रामकुमार खनाल थिए। उक्त नरसंहार हत्याको सुरुवात उपेन्द्र यादवको नेतृत्वमा रहेको तत्कालीन मधेसी जनाधिकार फोरम र तत्कालीन नेकपा माओवादी निकट मधेसी राष्ट्रिय मुक्ति मोर्चाको एकै स्थानमा कार्यक्रम गर्ने सिलसिलामा भएको भनिएको थियो। तर फोरमको कार्यक्रम प्रचार हुनुभन्दा पहिले सो स्थानमा गर्ने भनी टुङ्गो लागिसकेको माओवादी निकट विषाद माझी मुक्ति मोर्चाको कार्यक्रमको सट्टामा मोर्चाले त्यस दिन कार्यक्रमको आयोजना गरेको र आन्तरिक रूपमा प्रचार समेत गरेको थाहा लाग्यो। सोही कार्यक्रमसँग जुदाउँदै फोरमले पनि त्यही दिन कार्यक्रम गरेको स्थलगत अध्ययनबाट बुझिएको कुरा माइसंसार.कमले खरो अनलाइन टिभीलाई बताएको छ। त्यतिबेला मारिएकाहरू अधिकांशलाई स्वचालित हतियारले गोली हान्नुका साथै बाँसको फट्टा, ढुङ्गा, इँटाले टाउको र मुखमा किचेर धारिलो हतियार प्रहार गरेर टाउको लगायत संवेदनशील स्थानहरूमा जथाभावी घोचेर महिलालाई बलात्कार गरी स्तन काटेर छटपटाइरहेको अवस्थामा जिउँदै आगो लगाएर हत्या गरिएको कुरा बाहिर आएको थियो। मधेसी राष्ट्रिय मुक्ति मोर्चाका कार्यकर्ताहरू निशस्त्र थिए, तर फोरमका सशस्त्र कार्यकर्ताहरूले ज्यान बचाउन भाग्दै गरेका निशस्त्र र आतंकित मोर्चा कार्यकर्ता तथा सर्वसाधारणलाई गौरभन्दा 7-8 किलोमिटर टाढासम्म गैँडा कुटेर तथा लखेटी लखेटी हत्या गरेको कुरा बाहिर आएको थियो। रौतहटको राजपुरमा 27 गते 2064मा भएको बम विस्फोटको घटनामा काङ्ग्रेस सांसद मोहम्मद अफ्ताब आलम अहिले पनि प्रहरी हिरासतमा छन्। उनलाई म्याद थपेर अनुसन्धानमा राखिएको छ। स्रोतका अनुसार अहिले काङ्ग्रेसका सांसद आलम पनि 12 वर्ष अघि भएको हत्याकाण्डमा जेल गएका हुन्। धमाधम शक्तिशाली व्यक्तिहरू पक्राउ परिरहेको अवस्थामा उपेन्द्रले पनि असुरक्षित महसुस गरेका छन्। यादवसँग मधेसी जनता समेत रुष्ट छन्। संविधान संशोधन गराउन सरकारमा गएको यतिका महिना बितिसक्दा पनि उनले अहिलेसम्म देशतर्फ भने कुनै पहल कदमी नलिएको मधेसी जनताको गुनासो छ। सत्ता र शक्तिको लोभमा फसेको भनेर उपेन्द्रमाथि उनकै कार्यकर्ताले आरोप लगाउन थालेका छन्। यो बीचमा उनले बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्तिसँग पनि एकता गरेर समाजवादी पार्टी बनाएका छन्। समाजवादी पार्टीको यही कार्तिक 27, 28 र 29 गते केन्द्रीय समितिको बैठक बस्दैछ।
उक्त बैठकले सरकारमा रहने वा नरहने भन्ने बारे निष्कर्ष निकाल्ने पार्टीका एक नेताले जानकारी दिएका छन्। दर्शकवृन्द, आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनको लागि तालमेल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको प्रस्ताव राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले स्वीकार गरेका छन्। उपनिर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी नेकपा र आफ्नो पार्टी राष्ट्रिय जनमोर्चाबीच गठबन्धन बनाउने सहमति भएको अध्यक्ष केसीले जानकारी दिए। आज बिहान प्रधानमन्त्रीको सरकारी निवासमा प्रधानमन्त्री ओलीसँगको भेटवार्तामा यस्तो सहमति भएको केसीले जानकारी दिएका छन्। यसैबीच दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीसँग खटपट भएपछि नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल नजिकिन थालेका छन्। उनीहरूले मङ्गलबार बेलुकी पार्टी राजनीतिका विषयमा केन्द्रित रही दाहाल निवास खुलमटारमा गोप्य छलफल समेत गरेका छन्। त्यसमा प्रवक्ता नारायण काजी श्रेष्ठ समेत निम्त्याइएका थिए भने तीन नेताबीच लामै छलफल भएको खुलमटार स्रोतले खरो अनलाइन टिभीलाई जानकारी दिएको छ। ओलीले पार्टी एकताका बेलाको सहमति र त्यस यताका समझदारी कार्यान्वयनमा चासो नदेखाएको र आफूलाई कमजोर बनाउने खेलमा लागेको बुझाइमा दाहाल पुगेका छन्। नेपाल भने पार्टीको सङ्गठनात्मक एकताका क्रममा आफू पक्षका नेतालाई जिम्मेवारी विहीन बनाएको र आफ्नो वरीयता खोसिएको कारण देखाउँदै ओलीसँग असन्तुष्ट भएका छन्। दाहालले सोमबार र आइतबार प्रधानमन्त्री ओलीसँग छलफल गरेका थिए। ती छलफलका विषयमा उनले नेपाल र श्रेष्ठलाई अवगत गराउँदै अब कसरी प्रस्तुत हुने भन्ने सुझाव समेत मागेको बताइन्छ। प्रधानमन्त्री ओली बिहिबार अजरबैजान जाँदैछन्। त्यसअघि सम्भवतः दुई अध्यक्षबीच बुधबार 1-to-1 छलफल हुने सम्भावना देखिन्छ। ओलीसँग स्थायी समिति बैठक सकभर केन्द्रीय समितिकै बैठक तत्काल बोलाउने विषयदेखि समझदारी कार्यान्वयन दुई अध्यक्ष बीचकै बीचमा हुने बताइएको थियो। नेकपाभित्र नेताहरूबीच नयाँ समीकरण बन्ने र भत्किने गर्दै आएको छ। पार्टी एकताको 17 महिनामा कहिले दाहाल र ओली त कहिले दाहाल र नेपालबीच सहकार्य हुँदै आएको छ। पछिल्लो पटक दाहाल नेपाल सहकार्यको सम्भावना बढेर गएको छ। ओली दाहाल र नेपालमध्ये दुई पक्ष जता मिल्छन् नेकपाको केन्द्रीय समितिमा बहुमत त्यतै पुग्ने समीकरण देखिन्छ। दर्शकवृन्द, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको एक घटक पूर्व माओवादी समूह द्वन्द्वकालीन मुद्दा उठाएर आफ्ना शीर्ष नेता र कार्यकर्ता कारबाहीको शिकार हुने हो कि भनी सशङ्कित र चिन्तित रहेको बुझिएको छ। निवर्तमान सभामुख कृष्णबहादुर महरा पनि षड्यन्त्रकै शिकार बनाइएको विश्वास गर्ने एक पूर्व माओवादी नेताका अनुसार अध्यक्ष पुष्पकमल दाहालमाथि पनि कुनै पनि समय कुनै पनि विषय जोडेर विवाद र कानुनी झमेला खडा हुन सक्ने बताएका छन्। पछिल्ला दिनहरूमा आएर दाहाललाई प्रधानमन्त्री केपी शर्मा ओलीले कर्नर गर्न खोजेको जस्तो महसुस गरिरहेको पूर्व माओवादी समूह सरकारसँग निकै सशङ्कित बनेको समाचार सूत्रले बताएका छन्। यसै पनि नेकपा घर झगडाले आफैमा ग्रसित छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विश्वासिला पात्र तत्कालीन सभामुख कृष्णबहादुर महरा बलात्कार प्रयासको झमेलामा पक्राउ परेपछि झन नेकपाभित्र उग्र रूप लिएको हो। पछिल्लो समय नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष प्रचण्डको सम्बन्धमा तुसारो परेको छ। ओली र प्रचण्डको सम्बन्धमा चिसोपन आएसँगै सार्वजनिक कार्यक्रममा समेत एक अर्का विरुद्ध खनिन थालेका छन्। केही समय अघि महरा बलात्कार प्रयासमा मुछिनुभन्दा अघि प्रधानमन्त्रीले एक राष्ट्रिय दैनिकमा अन्तर्वार्ता दिएका थिए। उक्त अन्तर्वार्तामा अमेरिकाले पनि भनेको एमसीसी संसदबाट किन पास हुन नसकेको भन्ने प्रश्नमा प्रधानमन्त्री ओलीले भनेका थिए, त्यसमा तत्कालीन सभामुख कृष्णबहादुर महराजीले अलि बेठिक गर्नुभयो। प्रधानमन्त्रीले अन्तर्वार्तामा यस्तो बताएपछि नेकपामा खास गरी पूर्व माओवादीभित्र महराप्रति ओली पनि सकारात्मक नरहेको भन्दै बहस सुरु हुन थालेको छ। प्रचण्ड पक्षधरले भित्र जे जस्तो भए पनि ओलीले मिडिया सामु यस्तो अन्तर्वार्ता दिनुले प्रचण्ड पक्षधरले भित्र जे जस्तो भए पनि ओलीले मिडिया सामु यस्तो अन्तर्वार्ता दिनुले पूर्व माओवादीलाई सिद्ध्याउन ओली लागेको निष्कर्ष निकालेको बुझ्न सकिन्छ। पूर्व माओवादी र महराप्रति ओलीले बारम्बार सार्वजनिक कार्यक्रममा कटाक्ष गर्न थालेपछि प्रचण्ड समेत असन्तुष्ट बनेको देखिन्छ। ओलीले महरा विरुद्ध त्यस्तो अन्तर्वार्ता दिएको केही दिनपछि एक सार्वजनिक कार्यक्रममा प्रचण्डले ओलीको भनाई खण्डन गर्दै ओलीले महरा विरुद्ध त्यस्तो अन्तर्वार्ता दिएको केही दिनपछि एक सार्वजनिक कार्यक्रममा प्रचण्डले ओलीको भनाइको खण्डन नै गरेका थिए। तर प्रचण्ड सार्वजनिक कार्यक्रममा ओली र आफूहरूबीच केही नराम्रो नरहेको पनि स्पष्ट पार्दै आएका छन्। सम्बन्धमा चिसो पसे पनि पछिल्लो समय ओली र प्रचण्ड भने दैनिक जसो छलफलमै रहेका छन्। अहिले ओली प्रचण्डबीच राम्रो सम्बन्ध नभएको छर्लङ्ग बुझिन्छ। आफू निकटका नेताहरूसँग ओलीले आफूलाई भूमिकाविहीन बनाउन खोजेको प्रचण्डले गुनासो गर्ने गरेका छन्। पार्टी अघि र एक हप्तापछि गरिएका कतिपय सहमति अहिले ओलीले अस्वीकार गर्दै आएको र आफू निकट नेताहरूलाई प्रचण्डले सुनाउने गरेका छन्। केही समय अघि नेकपाका अर्का नेता माधव नेपाललाई पन्छाएर प्रचण्ड ओलीसँग नजिक भएका थिए। अहिले ओलीले पुराना सहमति कार्यान्वयन नगरेको भन्दै तिनै माधव नेपालसँग पनि निकै छलफल गरेका छन्। प्रचण्डले पार्टी प्रवक्ता समेत रहेका सचिवालय सदस्य नारायण काजी श्रेष्ठलाई सँगै लिएर माधव नेपालसँग केही दिन अघि मात्रै छलफल गरेका थिए। पूर्व माओवादीलाई अहिले एकपछि अर्को गर्दै पुराना मुद्दा बिउताएर आफूलाई किनारा लगाउन प्रधानमन्त्री ओलीले सक्रियता बढाएको आशंका र भय रहेको बुझिन्छ।